ल, let's start. Tanya बहिनी, why is your camera off? अनि के छ भने यो जुन तिम्रो इन्स्ट्रुमेन्ट छ नि, यो इन्स्ट्रुमेन्टवाला युज गर्ने। ओके, धेरै टाइम लाग्दैन, म्याक्स टु म्याक्स 30 मिनट्स। यो जुन इन्स्ट्रुमेन्टको क्वेसन्सहरू छ, you won't be finding this questions in your recent years, जस्तै 2022, 23, 24 को पेपर्सहरूमा चाहिँ you guys won't find these questions है। 2000 up to 2021मा कहिलेकाहीँ तिमीहरूको यो क्वेसन्सहरू सोधिरहेको छ। मोस्टली माइक्रोमिटरको मात्रै, अरू डिभाइसेसहरूको तिम्रो एममिटर्सहरूको तिमीहरूको सोध्न सक्छ। स्टिल जुन डिभाइसेसको कन्सेप्ट सोध्ने पर्नेवाला छ त्यो चाहिँ कति अब क्याम्ब्रिजको मलाई थाहा छैन, मैले त्यो क्याम्ब्रिजले के गरेको छ मैले त्यो हेर्न भ्याएको छैन। बट सम टिचर्स चाहिँ अहिले तिम्रो रेप्युटेड टिचर्सहरूले नै के भन्नुहुन्छ भने these questions will not be asked in recent years. यो चाहिँ क्वेसन हटाइसकेको छ, specially in paper 1 and paper 2। Paper 2मा त आउँदै आएन, सकिहाल्यो। पेपर 1मा पनि यो क्वेसन्सहरू चाहिँ तिमीहरूले त्यस्तो देख्दैनौ त्यति साह्रो भनेर चाहिँ भनिन्छ। But still I do not want to take any risk. आज विकेन्ड पनि छ, थोरै कन्सेप्ट पढ्ने। यो क्वेसन त हामी क्लासमा पनि अड्केको थियौँ, तर अड्किनु पर्ने ठाउँ रहेनछ, हामीले एउटा सानो सिनो मिस्टेक गरेर अड्केको थियौँ। नो प्रब्लम एट अल। अब let's see, अब यो वाला क्वेसन चाहिँ फर्स्टमा एटेम्प्ट गरौँ। कन्सेप्ट सेम हुनेवाला छ, कन्सेप्ट सेम अस्ति क्लासमा जसरी गरेको थियौँ सेम। यतापट्टिको तिमीलाई थाहा छ, this is your main scale, यसलाई मेन स्केल भन्छ। टर्मिनोलोजिजहरू थाहा पाउन पर्ने जरुरी छैन, यसलाई मेन स्केल भन्छ। अनि यो जुन हामीले जुन रोटेट गर्छौँ तिमीले माइक्रोमिटर चलाउँदाखेरि त्यो पट्टिको पार्ट जहाँ चाहिँ हामीले जिरो कता परिरहेको छ हेर्छौँ, that is thimble scale. All right, यो चाहिँ थिम्बल स्केल हो। अब यसलाई यसको रिडिङलाई चाहिँ जहाँनिर यो हाम्रो होरिजेन्टल लाइनले टच गर्छ, होरिजेन्टल लाइन मिन्स यो वाला लाइन, यो पर्टिकुलर लाइनले यतापट्टि जहाँनिर टच गर्छ त्यो वाला पार्टलाई चाहिँ हामीले मल्टिप्लाई, त्यो कति हो, त्यो लाइन कति रिप्रेजेन्ट गरिरहेको छ थिम्बल स्केलको, त्यो लाइनलाई चाहिँ मल्टिप्लाई गर्छौँ 0.01 मिलिमिटर्सले, अनि फाइनल्ली चाहिँ एडअप गर्छौँ फाइनल रिडिङको लागि। राइट, अब let's see यहाँनिर के भनिरहेको छ, the diameter of cylindrical metal rod is measured. Diameter चाहिँ मेजर गरिरहेको छ युजिङ माइक्रोमिटर। सिलिन्ड्रिकल भनेपछि यसको एरिया हुन्छ, एरिया भनेको पाई डी स्क्वायर ओभर 4, डायमिटरको मेजरमेन्ट छ भने पाई डी स्क्वायर ओभर 4 हुन्छ। Is measured using a micrometer screw gauge. The diameter below shows an enlargement of the scale on the micrometer screw gauge when taking the measurement. Measurement taken, what is the cross sectional area भने पछाडि एरियाको formula pi d square by 4 लगाउनु पर्यो। फर्स्टमा हामीले डायमिटर चाहिँ मेजर गर्नु पर्यो। अब let's do it guys. राम्रोसँग हेर्ने, यो 2 हो, यो 2.5 रहेछ, त्यसो भए यो 3 हो, यो 3.5 हो। जहिले पनि कम्प्लिट जति भयो त्यसलाई चाहिँ हामीले लिन्छौँ। एन्ड यहाँनिर मेन स्केलमा कति कम्प्लिट भयो, मेन स्केलमा कम्प्लिट भएको रिडिङ is 3.5 millimetres. Okay, अनि त्यस पछाडि यता हेर्न पर्यो, यो थिम्बल स्केलमा यो स्ट्रेट लाइनले कहाँनिर टच गरिरहेको छ त्यो हेर्न पर्यो। 30 हो, अनि यो त अब यो यहाँनिर 40 छ, this is 40, अनि एउटा कति रहेछ त 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। राइट, यो वान एउटाले 1 रिप्रेजेन्ट गरिरहेको छ भने this is actually 31, this is 31। 31लाई के गर्नुपर्छ, टाइम 0.01 मिलिमिटर्सले मल्टिप्लाई गर्यो भने हामीले यो 0.31 मिलिमिटर्स चाहिँ पाउँछौँ। अनि एक्चुअल रिडिङ चाहिँ कति रहेछ त, डायमिटर चाहिँ कति रहेछ, diameter is 3.5 plus 0.31। यसलाई चाहिँ एड गर, एड गरेर मलाई डायमिटरको ट्रु रिडिङ देऊ त, एक्चुअल रिडिङ देऊ। हामीले मेन स्केल र थिम्बल स्केलको टोटल जोडेर चाहिँ we find हाम्रो टोटल रिडिङ। डायमिटर मेजरमेन्ट देऊ, डायमिटरको मेजरमेन्ट कति हुन्छ, 3.81 millimeters. And we need cross-sectional area. Let's apply the formula. A cross-sectional area will be pi d square over 4, pi times the value of d is 3.81. We need answer in millimeter square, so do not change it to your SI unit. 3.81 square divided by 4, and calculate the value of A from here. Do it fast, guys.
Give me the answer. Thank you Atithi बहिनी। 11.4009. Okay, which is 11.4 millimeter square. Any problem? यो रिडिङ लिनमा यदि यस्तो रिडिङवाला क्वेसन आइहालेछ भने do you guys have any trouble right now? Okay, this is little bit different है, यो चाहिँ अलिकति डिफरेन्ट छ। नो प्रब्लम अतिथि बहिनीको, आर्यन भाइको नो प्रब्लम। त्योभन्दा अगाडि यो वालामा चाहिँ गइहालौँ, यति मात्रै हो डिफरेन्ट, दुईवटा मात्रै, दुईवटा टाइप अफ क्वेसन मात्रै बन्न सक्ने पोसिबिलिटी छ। एउटा प्रपरली रिडिङ लिने। Let's find the reading. यो सेम अस्तिको क्वेसन हो है, हामीलाई डिफरेन्स चाहिँ चाहिरहेको छ। Let's find out हामीले के चाहिँ मिस्टेक गरेको रहेछौँ। This is 10, 11, 12, 13, 14, 15, 16 maybe. अब हेर्न पर्छ 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 10 line represents, 10 line represents 5, which means one line represents 0.5. भने from here this is 11, this is 12, this is 13. Okay, no problem. 10 भयो, यो 10.5 हो, यो 11 हो, 11.5, 12, 12.5, 13. मेन स्केलमा 13 छ, 13 प्लस यहाँनिर कति छ, let's see, यो 45 छ, अनि यो चाहिँ यो 50 नै हो है, यो 50 हो, this should be 50, 45, 46, 47, 48, 49, 50, 40, 41, 42, 43, 44, 45, 46. This is 46. अब मल्टिप्लाई गर, 46 times 0.01 and this will be 13.46. All right, यो चाहिँ 13.46 छ। अब let's find out यहाँनिर के छ भन्ने कुरा चाहिँ। यो लिएर त we have एउटा बिगर लाइन, एउटा स्मलर लाइन, एउटा स्मलर लाइन, अर्को पनि स्मलर लाइन। स्मलर लाइनले के गर्छ, सानो भ्याल्यु रिप्रेजेन्ट गर्छ, ठुलो लाइनले ठुलो। भने this will be similar to that of same micrometer हो, सेम माइक्रोमिटर हो, माइक्रोमिटर डिफरेन्ट छैन, माइक्रोमिटर चाहिँ सेम हो भने पछाडि एउटाले यहाँ कति गरिरहेको थियो, 0.5 रिप्रेजेन्ट गरिरहेको थियो भने यतापट्टि पनि same. This will be 0, this is 1, this is 1.5, 1.5 plus यतापट्टि कतिमा टच गरिरहेको छ, this is 10, अनि यो 10 भयो, this will be 11, this will be 11 and this will be 12, 12 times 0.01. All right, okay, multiply गर, एड गर, this will be I guess 1.62, 1.62. Yes, subtract गर्न पर्यो, डिफरेन्स भनेको त अब सब्ट्र्याक्ट गर्ने वाला, डिफरेन्स भनेको सब्ट्र्याक्ट गर्ने वाला, 13.46 माइनस 1.62 गर, do it fast, कति आउँछ, 11.84, 11.84, which is option B. Any problem guys? Any problem? Any problem? Any problem? No problem. Okay, good, good, good. Valentina बहिनी, you are late. मैले फेरि एक्सप्लेन गरेन, अब चाहिँ रेकर्डिङ हेर, मैले अर्को क्वेसनतिर चाहिँ गएँ, रेकर्डिङ चाहिँ हेर पछाडि। All right, let's do this question. अब यो चाहिँ हेर्न सक्छौ, यो क्वेसन 2018 मा ओएन को 18 मा आएको छ, ओएन 18 मा आएको छ, अनि फेब्रुअरी मार्च 21 मा पनि आएको छ। एक्ज्याक्ट डिट्टो सेम क्वेसन छ, केही पनि यहाँनिर फरक छैन है। हेर, of a copper wire, of a copper wire, अनि डायग्राम 2, डायग्राम 2 हेर्न सक्छौ, 20 15 10 छ, 20 15 10 छ, अनि त्यस पछाडि 15 10 5 छ, 15 10 5 छ। अनि यो क्वेसन गऱ्यो भने त्यो क्वेसन डिट्टो सेम नै हो, केही पनि डिफरेन्स छैन। अनि क्वेसन रिपिट हुँदो रहेछ यहाँनिरबाट हामीलाई थाहा। All right, all right guys, A micrometer screw gauge is used to measure the diameter of a copper wire. एउटा कपर वायरको चाहिँ डायमिटर चाहिँ हामीलाई देखाइरहेको छ। The reading with the wire in position is shown in diagram 1. तिमीले वायरलाई राखिरहेको बेलामा जुन रिडिङ आउँछ त्यो चाहिँ डायग्राम 1 मा देखाइरहेको छ है। डायग्राम 1 मा चाहिँ जुन रिडिङ आउने हो त्यो देखाइरहेको छ। The wire is removed and the jaws of the micrometer are closed. ल भएर वायर रिमुभ गरेर हाम्रो ज चाहिँ क्लोज गर्यो। ज क्लोज गर्दाखेरि के हुनपर्छ, जुन यतापट्टिको यो लाइन छ, यो straight line, this straight line should point exactly to where? जेरोमा point गर्न पर्छ। यहाँनिर यो जुन जेरो हुन्छ त्यो जेरोमा पोइन्ट गर्न पर्छ यदि एरर छैन भने। यहाँसम्म म सँगसँगै हो कि होइन? यो जुन बिचको होरिजेन्टल लाइन छ, यदि तिमीले मेजरमेन्ट गरिरहेको छैनौ, मेजरमेन्ट नगरिरहेको बेलामा it should incline perfectly with zero of the thimble scale. यसो न यसो न यसो न यसो न क्विकली त्यही हुन पर्ने हो, हुन पर्ने त्यही हो होइन, हुन पर्ने त्यही हो। यसो न यसो न गाइस चाँडो, त्यही हो कि होइन? माइक्रोमिटरमा हुन पर्ने त्यही हो। आर्यन भाइले यस भनिरहेको छ, तान्या बहिनी, अतिथि, भ्यालेन्टिना बहिनी, हुन पर्ने त्यही हो कि होइन? यो जुन मैले ब्लूले यो जुन लाइन देखाइरहेको छु त्यही हुन पर्ने हो, हुन पर्ने हो कि होइन? र बुझिरहेको छ अतिथि, अन्य अतिथि चाँडो भन, नत्र म फेरि एक्सप्लेन गर्छु। ए गुड, सबैजनाले बुझ्यो। अब यतापट्टि हेर त त्यो छ कि छैन? त्यो छैन भनेपछि एरर छ। कहाँ टच गरिरहेको छ यसले? हेर त, यसले टच गरिरहेको छ ठ्याक्कै यसको मिडलमा हुन्छ। यो this is your black line. यो ब्ल्याक लाइनको मिडलमा चाहिँ हाम्रो के हुन्छ त, यो स्ट्रेट लाइन हुन्छ। यसले टच कहाँ गरिरहेको छ? You guys can C, यसले टच गरिरहेको छ, यसले टच गरिरहेको छ यो लाइनलाई, which is in fact 10, 11, 12, 13, 14, 14लाई चाहिँ टच गरिरहेको छ भने यहाँनिर एरर छ। जेरो कहाँ छ? जेरो जुन जेरो छ यो त यो मेन स्केलको जेरो हो। अर्को जुन जेरो छ this is zero over here, यहाँनिर जेरो छ। जेरोदेखि यहाँ 10 गइरह, 10देखि 15 छ। जेरो अझै पनि तलतिर कतै छ, जेरो अझै पनि तल, zero lies down, lies down, zero अझै तल छ भने टच कहाँ गर्यो? माथि गर्यो भने यसलाई माइनस गर्न पर्ने हो। एरर छ भने चाहिँ माइनस गर्नै पर्यो। Let's do it. पहिले यतापट्टिबाट रिडिङ ल्याउ त, रिडिङ लिइहाल पहिले, फर्स्टमा त रिडिङ लिइहाल। फर्स्टमा रिडिङ यसले कता टच गरेर आएको छ? This will be यो बिग लाइन छ जेरो, यो 1 हो, यो 1.5, यो 2 हो, यो 2.5, यो 3 हो, 3 रहेछ है। This is 3। यो के होइन, पहिले राम्रोसँग रिडिङ लिउँ त। यो यहाँनिर भनेको छैन, this will be, किनकि बिगर लाइन छैन, यसरी तल माथि रिडिङ दिइरहेछ भने this is 0.5, 0.5, 0.5, 0.5, 1, 1.5, 2, 2.5, 2.5 छ गाइजर, 2.5 छ, 2.5 छ, एउटाले 0.5 रिप्रेजेन्ट गरिरहेको छ। 2.5 प्लस कतिलाई टच गरिरहेको छ? 9लाई टच गरिरहेको छ। 5, 6, 7, 8, 9। Let's zoom it a little bit and then after let's find out 5, 6, 7, 6, 7, 8, 9. 9 लाई टच गरिरहेको छ। 9 times 9 times 0.01, this will be 2.59 होला, 2.59 millimeters. अब यति मात्रै हेरेर गऱ्यो भने there is might be a answer. र यो this is a trap answer, trap answer हो। यतापट्टि एरर छ, यो एररलाई चाहिँ हामीले सब्ट्र्याक्ट गर्नै पर्छ। एरर कति छ? एरर त जहिले पनि हामीले सिधै यतापट्टि जति छ त्यति हेर्छौँ। 14 टाइम्स 0.01 गर्नुपर्छ, which will be 0.14। यसलाई माइनस गर्न पर्यो। एक्चुअल माइनस एक्चुअल रिजल्टको लागि 2.59 माइनस 0.14, यो गऱ्यो भने कति हुन्छ? 2.45 millimeter. All right, this is it, 2.45 answer. Any problem? कसैलाई के प्रब्लम? हेर है, मैले तिमीहरूलाई दुईवटा टाइपको क्वेसन चाहिँ गर्न सिकाएँ। एउटा सिम्पल थियो, एउटामा रिडिङ लिने, यतापट्टि जुन थिम्बल स्केल छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने 0.01ले, अनि त्यस पछाडि अगाडिको मेन स्केलको सँगै एड गरिदिने। मेन स्केल चाहिँ 0.5 0.5ले चाहिँ भेरी गर्दो रहेछ, यो कुरा चाहिँ ध्यान दिने है।
0.5 0.5ले चाहिँ भेरी गर्छ। अनि अब यतापट्टि थिम्बल स्केल छ, थिम्बल स्केलमा अब त्यो मल्टिप्लाई गर्ने थाहा पाइसक्यो। Next thing which you need to keep in mind is तिम्रो कहिलेकाहीँ एरर पनि हुनसक्छ। एररको लागि ज क्लोज नहुँदासम्म एरर छ कि नै भन्ने कुरा हामीले थाहा पाउन सक्दैनौँ है। जलाई पुरै क्लोज गर, कुनै पनि मेजरमेन्ट नलिएर क्लोज गर। यदि जेरो तिम्रो मेन स्केलको जेरो, मेन स्केलको जुन तिम्रो त्यो होरिजेन्टल लाइन हुन्छ, if that inclines perfectly with zero of your thimble scale then there is no error. जब तिम्रो पर्फेक्टली अलाइन गर्दैन, जति रिडिङ्सले जतिले माथि तल हुन्छ त्यसले टाइम्स गरेर अब जेरो तिम्रो तल छ भने पछाडि माइनस गर्न पर्यो, जेरो माथि गएको भने पछाडि तिमीले प्लस गर्न पर्ने हुन्छ। त्यस्तो वाला क्वेसन आयो भने तिमीले थाहा पाइहाल्छौ, तर अहिले जेरो तल छ, we have to subtract it. जेरोलाई subtract गर, जति माथि जतिले तल भएको थियो त्यसले सब्ट्र्याक्ट गर and you will get the final answer. And that's all for your today's class guys. कसैलाई केही प्रब्लम छ भने you guys can ask me right now right here.